कक्षा 12 का सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। हामी तपाईलाई आज कक्षा 12 को बिजनेस स्टडी अन्तर्गत च्याप्टर 2 मा रहेको अर्को टपिक्स एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी अथवा प्रशासकीय व्यवस्थापनको सिद्धान्तको बारेमा चर्चा गर्नेछौँ। यो प्रशासकीय व्यवस्थापनको सिद्धान्तलाई अर्को शब्दमा हेनरी फायोलको सिद्धान्त पनि भनिन्छ। यो प्रशासकीय व्यवस्थापनको सिद्धान्त हाम्रो विद्वान हेनरी फायोलले पत्ता लगाएका हुन्। हेनरी फायोलको 14वटा सिद्धान्त चाहिँ यो प्रशासकीय व्यवस्थापनको सिद्धान्तभित्र पर्दछ। अब प्रशासकीय व्यवस्थापन सिद्धान्त किन बनाइएको हो र यसले के भन्छ त भन्दाखेरि यो सिद्धान्तले मुख्यतया चाहिँ एउटा सङ्गठन राम्रोसँग सञ्चालन हुनको लागि चाहिँ व्यवस्थापनका कस्ता कस्ता सिद्धान्त बुझ्नु पर्दछ अथवा कस्ता कस्ता सिद्धान्त आवश्यक पर्दछ, त्यसै गरी व्यवस्थापनले कस्तो प्रक्रियामा काम गर्नुपर्छ, त्यसै गरी चाहिँ कस्ता कामतर्फ चाहिँ व्यवस्थापन केन्द्रित हुनुपर्छ भन्ने कुरामा यसले आफ्ना सिद्धान्तहरू डेभलप गरेको छ। र व्यवस्थापनका विषयवस्तु आफूले सिकेर पनि जान्न सकिन्छ र अरूलाई सिकाउन पनि सकिन्छ भनेर भनेका छन्। अब यो सिद्धान्तको डेभलप गर्ने व्यक्ति हेनरी फायोल हुन्। उनलाई चाहिँ हेनरी फायोललाई चाहिँ प्रशासकीय व्यवस्थापनको जन्मदाता पनि भनिन्छ, ठिक छ। अनि उनले चाहिँ व्यवस्थापनलाई प्रक्रियागत रूपमा अध्ययन गरी यसका सिद्धान्तहरू विकास गरे। उनले चाहिँ प्रशासकीय व्यवस्थापनको सिद्धान्तहरू विकास गरेर सबै संस्थामा यो सिद्धान्तहरू प्रयोग गर्न सकिन्छ भनेर चाहिँ उनले चाहिँ प्रमाणित पनि गरेका छन्। अब प्रशासकीय व्यवस्थापनका सिद्धान्त अथवा हेनरी फायोलका सिद्धान्तहरू चाहिँ के के हुन् भन्दाखेरि हेनरी फायोलका 14वटा सिद्धान्तहरू छन्। प्राय इक्जाममा तपाईँलाई 14वटा मध्येमा हेनरी फायोलका 5वटा सिद्धान्त लेख भन्न सक्छ अथवा प्रशासकीय व्यवस्थापनका 5वटा सिद्धान्त लेख भन्न सक्छ, किनभने 5 मार्क्समा तपाईँलाई आउँछ, प्राय 5वटा लेख्न आउँछ, त्यही पनि 14वटै परिराख्ने, कोही बेला 8 मार्क्समा पनि आउन सक्छ। ल, फोयलका सिद्धान्तहरू एउटा भनेको यसको 14वटा सिद्धान्त छ। यो सिद्धान्तहरूको 14वटा पोइन्ट तपाईँले एउटा टिप्स बनाएर पनि पढ्नु होला, तर म तपाईँलाई यहाँ चाहिँ 14वटा पोइन्टमै अहिले बुझाइदिन्छु। अर्को भिडियोमा 14वटा पोइन्ट सम्झिने आइडिया पनि सिकाउँछु। यहाँ चाहिँ तपाईँलाई 14वटा पोइन्टको बारेमा मजाले बुझाइदिन्छु। अब हेनरी फोयलका 14वटा सिद्धान्तमा एउटा छ श्रम विभाजन, डिभिजन अफ वर्क। यसले के भन्छ भने कुनै पनि सङ्गठनभित्र चाहिँ कामलाई चाहिँ विभाजन गर्नुपर्छ र कामलाई एउटै कामलाई ससानो पार्टमा विभाजन गर्नुपर्छ र कर्मचारीको क्षमता अनुसार उनीहरूलाई काम दिनुपर्छ भनेर भनेका छन्। जस्तै यो हाम्रो अनलाइनबाट पढाउने एउटा काम हो भने यसमा पनि क्यामेराको काम एकजना व्यक्तिलाई दिने, अनि त्यस पछाडि तपाईँको यो विद्यार्थीहरूलाई रेस्पोन्स गर्ने काम, गुनासो सुन्ने काम अर्कोलाई दिने, नोटहरू बनाउने काम अर्कोलाई दिने, अनि पढाउने काम चाहिँ पढाउन पर्फेक्ट मान्छेलाई दिने। यसरी यही काम पनि यो भित्रको कामलाई हामीले समग्रमा अनलाइनबाट पढाउने कामलाई 4 भागमा विभाजन गर्यौँ। कसैले क्यामेरा मिलाउने काम गर्यो, कसैले तपाईँको नोटहरू बनाउने, कसैले विद्यार्थीको गुनासो सुन्ने, कसैले पढ्ने हो। यसरी चाहिँ कामलाई एउटै कामलाई ससानो भागमा विभाजन गर्नुपर्छ। त्यस पछाडि चाहिँ त्यो ससानो काम पनि व्यक्तिको क्षमता अनुसार उनीहरूलाई दिनुपर्छ, जसले गर्दाखेरि चाहिँ कार्य क्षमता एकदमै राम्रो पनि बढ्छ, वस्तुको गुणस्तर पनि बढ्छ भनेर भनेका छन् है। अब हेनरी फोयलका अर्को सिद्धान्त भनेको अधिकार र उत्तरदायित्व, अथोरिटी र रेस्पोन्सिबिलिटीहरू। कुनै पनि तहको व्यक्तिलाई, कुनै पनि पदमा रहेको व्यक्तिलाई उसलाई काम गर्ने अधिकार पनि दिनुपर्छ, सँगसँगै जिम्मेवारी पनि दिनुपर्छ। अधिकार र जिम्मेवारी दुवै दिनुपर्छ। कसैलाई काम गर्ने अधिकार दियो तर त्यसलाई उसलाई कामप्रतिको जिम्मेवारी भएन भने चाहिँ फेरि त्यो राम्रो उसले चाहिँ राम्रो तरिकाले आफ्नो जिम्मेवारी निभाउँदैन र राम्रो काम गर्दैन। कसैलाई फेरि जिम्मेवारी चाहिँ दियो, त्यसलाई काम गर्ने अधिकार दिएन भने त्यो पनि राम्रो हुँदैन है। अधिकार र जिम्मेवारी दुवै दिनुपर्दछ भन्छ। अर्को अनुशासन, डिसिप्लिन। अब अनुशासन भनेको चाहिँ सङ्गठनमा काम गर्ने, कुनै पनि सङ्गठनमा काम गर्ने व्यक्तिहरू सबैले सङ्गठनको नियम पालना गर्नुपर्छ, अधिकारप्रतिको सम्मान गर्नुपर्छ। आफ्नो अधिकार के हो, के के काम गर्नुपर्छ भनेर उसलाई अधिकार दिएको छ, त्यो अधिकारभित्र रहेर मात्रै काम गर्नुपर्छ, सङ्गठनको नियम पालना गर्नुपर्छ। अनि आफूले गर्नुपर्ने जिम्मेवारी के हो, के काम गर्नुपर्ने थियो, आफूले गर्नुपर्ने काम पनि उसले पुरै गर्नुपर्छ। यसरी गर्यो भने सङ्गठन एकदम राम्रोसँग चलाउन सकिन्छ भन्छ। यसले के भन्यो भने सबै अनुशासनमा बस्नुपर्छ है, नियम पालना गर्नुपर्छ, आफ्नो आफूलाई दिएको अधिकार मात्रै प्रयोग गर्नुपर्छ, अधिकारभन्दा बाहिरको काम गर्नु हुँदैन। अनि जिम्मेवारी, जे जे काम गर्न जिम्मेवारी दिएको छ त्यो काम सबै गर्नुपर्छ भनेर यसले सिकाएको छ। अब यसको अर्को सिद्धान्त आदेशको एकता, युनिटी अफ कमान्ड।
आदेशको एकता भनेको कुनै पनि एउटा कर्मचारीले कुनै एउटा काम गर्दैछ भने त्यो काम चाहिँ माथिको एकजना माथि आफू माथिल्लो तहको एकजना व्यक्तिबाट मात्रै उसले त्यो कामको आदेश पाउनुपर्छ। एउटै काम गर्न 10 जनाबाट आदेश पायो भने, फरक फरक आदेश आयो भने त्यो कर्मचारीले काम गर्न सक्दैन। त्यही भएर एउटा कर्मचारीलाई एउटा काम गर्न एउटा अधिकारीबाट मात्रै आदेश पाउनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ आदेशमा एकता हुन्छ र ऊ काम गर्न पनि क्लियर हुन्छ, राम्रोसँग काम गर्छ भन्छन्। त्यसै गरी अर्को निर्देशनको एकरूपता हुनुपर्छ अरे। निर्देशनको एकरूपता, युनिटी अफ डिरेक्सन। यो निर्देशनको एकरूपता भनेको चाहिँ के हो भने एउटै उद्देश्य भएका कामहरू चाहिँ एउटै योजना र एउटै व्यवस्थापकले गर्नुपर्छ। भनेको उद्देश्य उस्तै भएका कुराहरू, एउटै प्रकृतिका कुराहरू है, उस्तै प्रकृतिका कामहरू, तपाईँ एउटै उद्देश्य भएका कामहरू चाहिँ त्यसको योजना बनाउने काम र त्यसलाई सञ्चालन गर्ने काम एउटै म्यानेजरले गर्नुपर्छ भन्न खोजेको। अब एउटै उद्देश्य भएको काम 10वटा म्यानेजरले गर्यो भने त्यो उद्देश्यभन्दा बाहिर जान सक्छ, त्यसरी फेरि सङ्गठनले लक्ष्य प्राप्ति गर्दैन भन्न खोजेको है। अर्को सामूहिक हितलाई प्राथमिकता दिनुपर्छ अरे। सङ्गठनमा लागिसके पछाडि व्यक्तिको आफ्नो स्वार्थ हुनसक्छ नि, कुनै एउटा कर्मचारीको सेलेरी धेरै पाउने स्वार्थ हुनसक्छ, कुनै पनि अर्को व्यक्तिको चाहिँ पद बढुवाको स्वार्थ हुनसक्छ, कुनै पनि एउटा व्यक्तिले चाहिँ थोरै काम गर्न पाए भन्ने हुनसक्छ। यस्ता व्यक्तिका त विभिन्न स्वार्थ हुन्छन् सङ्गठनभित्र। तर अब यहाँ चाहिँ त्यो सङ्गठनमा आबद्ध भइसके पछाडि चाहिँ सामूहिक हितलाई प्राथमिकता दिनुपर्छ अरे। भन्न खोजेको व्यक्तिको हितलाई पर राखेर सङ्गठनको हितलाई सोच्नुपर्छ अरे। सङ्गठनको मुख्य उद्देश्य के हो त्यो पुरा गर्न सबैजना लाग्नुपर्छ अरे। अर्को यसको सिद्धान्त अर्को छ पारिश्रमिक। पारिश्रमिक भनेको कर्मचारीलाई पारिश्रमिक दिँदाखेरि उनीहरूको योग्यता अनुसार काम गर्नुपर्छ। बढी योग्य मान्छेलाई बढी तलब दिनुपर्छ, कम योग्यलाई कम तलब दिनुपर्छ, जसले गर्दाखेरि उनीहरूलाई मोटिभेसन हुन्छ। अर्को सिद्धान्त छ केन्द्रीकरण, सेन्ट्रलाइजेसन। सेन्ट्रलाइजेसन भनेको चाहिँ यो सबै निर्णय गर्ने अधिकार चाहिँ टप लेभलको व्यक्तिहरूमा राख्ने कामलाई चाहिँ सेन्ट्रलाइजेसन, केन्द्रीकरण भनिन्छ। र निर्णय अधिकार कति केन्द्रमा राख्ने भन्ने कुरा चाहिँ सङ्गठनको आवश्यकता अनुसार थाहा हुन्छ। अब ठुलो सङ्गठन छ भने केही अधिकारहरू केन्द्रीकरण, ठुलो सङ्गठन छ भने सबै अधिकार केन्द्रीकरण गर्न सकिँदैन, केन्द्रमा मात्र राख्न सकिँदैन, त्यसलाई विकेन्द्रीकरण पनि गर्नुपर्ने हुन्छ। सङ्गठन नै सानो छ भने त त्यो अधिकार केन्द्रकै मान्छेले चलाउँदा भइहाल्छ। त्यो चाहिँ सङ्गठनको आकार र आवश्यकता अनुसार भर पर्छ। अब अर्को सिद्धान्त छ सम्पर्क श्रृङ्खला, स्केलर चेन। सम्पर्क श्रृङ्खला भनेको चाहिँ कस्तो भने अब एउटा सङ्गठनमा विभिन्न तह हुन्छ, उच्च तह, मध्यम तह, तल्लो तह भन्ने हुन्छ। उच्च तहले नीति नियम बनाउँछ, मध्यम तहले त्यसलाई कार्यान्वयन गर्ने समन्वय गर्छ, तल्लो तहका मान्छेहरूले काम गर्छन्। अब त्यस्तो छ भने सम्पर्कको श्रृङ्खलाले चाहिँ के भन्छ भने उच्च तहदेखि तल्लोसम्म आदेश र सूचना स्पष्ट र क्रमबद्ध रूपमा प्रवाह हुनुपर्छ। आदेश चाहिँ उच्च तहदेखि तल्लो तहमा जानुपर्छ, सूचना पनि उच्च तहदेखि तल्लो तहसम्म जानुपर्छ भन्छ र गुनासो चाहिँ तल्लो तहदेखि माथिल्लो तहसम्म क्रमशः जानुपर्छ भन्छ सम्पर्क श्रृङ्खलाले। अब सुव्यवस्था, अर्डर। सुव्यवस्था भनेको चाहिँ सही वस्तु सही स्थानमा र सही व्यक्ति सही काममा हुनुपर्छ भन्छ है। एउटा सङ्गठनमा सुव्यवस्था हुनु भनेको सही वस्तुलाई सही ठाउँमा प्रयोग गर्नु पर्यो, सही व्यक्तिलाई सही काममा लगाउनु पर्यो। भनेको अर्थशास्त्र पढेको मान्छे आर्थिक विभाग हेर्नेमा बस्नु पर्यो, होइन? इन्जिनियरिङ पढेको मान्छे चाहिँ अब इन्जिनियरिङ विभागमा हेर्नु पर्यो, IT पढेको मान्छे टेक्नोलोजीको कुराहरू हेर्नेमा गर्नु पर्यो, म्यानेजमेन्ट पढेको मान्छे समग्र म्यानेजर बन्नु पर्यो, होइन? हो, यसरी त्यस्तो हुनु पर्यो अरे, अनि सुव्यवस्था हुन्छ। अर्को समानता। समानता भनेको चाहिँ इक्विटी भनेको चाहिँ एउटा व्यवस्थापकले उसका सबै कर्मचारीसँग निष्पक्ष, मैत्रीपूर्ण र न्यायपूर्ण व्यवहार गर्नुपर्छ। त्यहाँ कसैलाई हेला गर्न पाइएन, तलमाथि गर्न पाइएन। अर्को सिद्धान्त छ कर्मचारीको स्थायित्व। कर्मचारीलाई चाहिँ सकेसम्म स्थायी रूपमा राख्ने प्रयास गर्नुपर्छ अरे है। कर्मचारीलाई चाहिँ एउटा व्यवस्थापकले चाहिँ लामो समयसम्म चाहिँ काम गर्ने अवसर दिनुपर्छ अरे, जसले गर्दाखेरि उसको सङ्गठनप्रतिको निष्ठा पनि बढ्छ, ऊ दक्ष पनि हुन्छ र कार्यक्षमता पनि बढ्छ अरे। अब पहल, इनिसिएटिभ। पहल भनेको चाहिँ सङ्गठनले योजना बनाउनु पर्यो भने अथवा कुनै पनि नयाँ काम गर्नु पर्यो भने त्यसमा चाहिँ कर्मचारीलाई पनि समावेश गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि मोटिभेसन हुन्छ। हो, सङ्गठनले योजना बनाउँदाखेरि मलाई पनि राखो भनेर मोटिभेसन हुन्छ। अर्को छ सहयोगको भावना, स्प्रिट डे कर्प्स। सहयोगको भावना भनेको चाहिँ एउटा सङ्गठनभित्र जति पनि मान्छेहरू हुन्छन् ती एकअर्कामा चाहिँ समूहको भावना हुनुपर्छ, एकता हुनुपर्छ, टिमवर्कले काम गर्नुपर्छ, सबै मिलेर काम गर्नुपर्छ, एउटाको काम समस्यामा पर्यो भने अर्कोले सघाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ सङ्गठन सफल हुन सक्छ। र यसरी प्रशासकीय व्यवस्थापनको सिद्धान्त चाहिँ केसँग सम्बन्धित भएर सिद्धान्त बनेको छ अरे भन्दाखेरि एउटा सङ्गठन सफल रूपमा सञ्चालन गर्न उसले कस्ता कस्ता सिद्धान्त अपनाउनुपर्छ, उसले काम गर्दा कस्तो प्रक्रियामा काम गर्नुपर्छ र उसले काम गर्दा कुन कुन कामलाई फोकस गर्नुपर्छ भन्नेसँग सम्बन्धित रहेर यो सिद्धान्तहरू डेभलप भएका छन्। त्यही अनुसार हामीले 14वटा सिद्धान्त यहाँ हेऱ्यौँ। अब हामी यसको अर्को टपिक्समा जान्छौँ, यही प्रशासकीय व्यवस्थापन सिद्धान्तका सीमा अथवा आलोचना। यसको सीमा अथवा आलोचना भनेको यो सिद्धान्तका कमी कमजोरीहरू, लिमिटेसन अथवा criticism of administrative management theory. अब यसका कमी कमजोरी अथवा आलोचनाहरू पनि छन्। यसको आलोचनाहरू चाहिँ के के छन् भन्दाखेरि, आलोचना भनेको यो थ्योरीको कमी कमजोरी है, यो सिद्धान्तको कमी कमजोरी। एउटा भनेको यो अन्तर्विरोधी छन् अरे, भनेको अन्तर्विरोधी तथा समान रूपमा स्वीकार्य सिद्धान्त। यो यहाँको चाहिँ सिद्धान्तहरू है, यो प्रशासकीय व्यवस्थापनको सिद्धान्त चाहिँ समान रूपमा स्वीकार्य भए पनि समान रूपमा स्वीकार्य भएको सिद्धान्तहरू नै अन्तर्विरोधी पनि छन् अरे। भन्न खोजेको केही सिद्धान्तहरू हेर्दाखेरि एकअर्कामा मिले जस्तो देखिए पनि त्यो यिनीहरू चाहिँ एकअर्काको विरोधी छन् अरे। जस्तै इक्जाम्पलको रूपमा आदेशको एकता, विशेषज्ञता र श्रम विभाजनका सिद्धान्तहरू सँगै लागू गर्दाखेरि दुविधा हुन सक्छ अरे। भनेको हेर्दाखेरि एउटै जस्तो सिद्धान्त देखिने, तर एकैचोटि लागू गर्दाखेरि केही सिद्धान्तहरू लागू गर्न विरोधाभास जस्तो देखिने छन् अरे। अर्को यसको आलोचना भनेको वास्तविकताभन्दा टाढा छ अरे। अब यो सिद्धान्तहरू जुन हेनरी फोयलले डेभलप गरे नि, यो सिद्धान्त चाहिँ उसले चाहिँ केस स्टडीहरू अध्ययन गरेर अथवा आफ्नो एउटा अनुभव सानो चाहिँ एउटा सानो फिल्डमा चेकआउट गरेर चाहिँ उसले बनाएको सिद्धान्त हो, जुन चाहिँ वास्तविक कामभन्दा चाहिँ एकदमै टाढा छ, वास्तविक कामसँग यो मेल नखान सक्छ अरे। अर्को वातावरणीय प्रभावलाई व्यवस्था। यो सिद्धान्तलाई चाहिँ, यो हेनरी फोयलको सिद्धान्त अथवा प्रशासकीय व्यवस्थापनको सिद्धान्तले चाहिँ वातावरणीय प्रभावलाई चाहिँ व्यवस्था गरिदियो अरे। वातावरणमा परिवर्तन आयो भने चाहिँ सङ्गठनले फेरि कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ यो सिद्धान्तमा काहीँ पनि खोलेको छैन अरे है। सबै परिस्थितिमा एउटा उसले के भन्छ भने यो माथिको सबै माथि भनेअनुसारको नियम अथवा त्यो सिद्धान्त फलो गर्नुपर्छ भनेको छ, तर सबै परिस्थितिमा चाहिँ सबै नियम लागू गर्न खोज्दाखेरि कोही बेला विशेष अवस्था आयो भने, विशेष परिस्थितिमा सङ्गठनलाई एकदमै सङ्कट पर्यो भने होइन, सङ्गठनमा अचानक चाहिँ दुर्घटना भयो भने, अचानक सङ्गठनले चाहिँ नराम्रो परिस्थिति सामना गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ कसरी निकास दिने भन्ने चाहिँ यो सिद्धान्तमा काहीँ पनि लेखेको छैन। समग्रमा सङ्गठन सञ्चालन गर्न यो यो कुरा फलो गरौँ, यो यो बाटो हिँड्यो भने सङ्गठन राम्ररी सञ्चालन हुन्छ भनेको छ, तर विशेष परिस्थितिमा चाहिँ सङ्गठनलाई उद्धार गर्नु पर्यो भने कसरी उद्धार दिने भन्ने आइडिया दिएको छैन यसले। अर्को यसको आलोचना आत्मविकास र सृजनात्मकतामा बाधा। यसले के छ भन्दाखेरि आत्मविकास र सृजनात्मकतामा बाधा हुन्छ अरे, भनेको कर्मचारीको आत्मविकास र कर्मचारीको सिद्धान्त सृजनशीलतामा यसले बाधा खडा गरिदियो अरे। कसरी भन्दाखेरि यसले संरचना एकदम कठोर बनाइएको छ, यसले माथिको उपल्लो तहको चाहिँ आदेशको मान्नुपर्छ भनेर आदेशको श्रृङ्खला बनाइदिएको छ, कर्मचारीहरू माथि व्यवस्थापकद्वारा नियन्त्रण हुनुपर्छ भनेर भनेको छ यसले। त्यस्तो भयो भने कर्मचारीहरू आफ्नो सोच प्रयोग गर्न पाउँदैनन्, आफ्नो दिमाग प्रयोग गर्न पाउँदैनन्, आफ्नो आइडिया अनुसार काम गर्न पाउँदैनन्, जसले गर्दाखेरि उनीहरूको आत्मविकास पनि हुँदैन, उनीहरूले आफ्नो सृजनशीलता पनि हुँदैन। र अर्को छ अस्थिर परिस्थितिमा उपयुक्त हुँदैन। यो सबै सिद्धान्तहरू एउटा स्थिर र बन्द प्रणालीमा, एउटा बनिराखेको प्रणालीमा, जस्तै नेपालको ब्युरोक्रेटहरू जस्तो एउटा स्थिर संरचना बनिसकेको संरचनामा चाहिँ लागु हुन्छ, तर चाहिँ कुनै कुनै प्रणाली चेन्ज भइरहेको छ भने होइन चाहिँ त्यसलाई चाहिँ त्यस्तो परिस्थितिमा चाहिँ यो लागु हुँदैन। ल, यसका आलोचनाहरू पनि भयो। आजलाई चाहिँ हामी यो पाठबाट बिदा हुन्छौँ। नमस्ते।